सबैभन्दा सुरुमा त कङ्ग्रेचुलेसन भन्नुपर्ने हुन्छ आयुस अलिजे दुवैजनालाई। र उहाँहरूले चाहिँ फाइनल्ली पहिलाबाट सँगै बस्दै आए पनि अहिले चाहिँ लिगली रूपमा चाहिँ उहाँहरू श्रीमान श्रीमती भइसक्नु भएको छ। र त्यो धेरै राम्रो तस्बिर, धेरै राम्रो भिडियो थियो जो अलिजे जमाली एउटा पाकिस्तानबाट नेपाल बुहारीको नाममा भित्रिएकी एकजना चेलीलाई नेपालको बेहुली ड्रेसमा देख्दाखेरि धेरै राम्रो देखिएको थियो र आयुस सिंह ठकुरीलाई पनि। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने बिहे गर्नलाई कोही पनि नचाहिँदो रहेछ। न मामा थिए त्यहाँ, न आमा थिए त्यहाँ। अब लाइक मामा र आमा त अब भनौँ न पहिलाबाट विवादमा आएको, अब त्यो कुरै नभयो। तर बिहे गर्नलाई कोही नचाहिँदो रहेछ क्या साथीहरू, हुन्छ नि। लाइक श्रीमानले श्रीमतीलाई बुझ्यो र श्रीमतीले आफ्नो श्रीमानलाई बुझ्यो भने बिहे हुँदो रहेछ। र अर्को कुरा म के भन्न चाहन्छु भने आफ्नो श्रीमतीले आफ्नो श्रीमानलाई साथ र सपोर्ट गर्यो भने र श्रीमानले पनि श्रीमतीलाई आफूभन्दा धेरै माया गर्यो र उसलाई सधैँ श्रीमतीको नाम दिइराख्यो र उसलाई कदर गरिराख्यो भने जस्तो सुकै समस्या परिस्थिति आए पनि केही नहुँदो रहेछ। यो कुरा चाहिँ प्रष्टै गरिदियो यो जोडीले। माया भन्ने चिज यस्तो रहेछ, मायाले देशै छोडाउँदो रहेछ, मायाले एउटा देशबाट अर्को देशमा आउने बाध्य बनाउँदो रहेछ। अनि न त त्यहाँनिर कोही आफन्त देखियो न त कोही देखियो भने चाहिँ सम्झिनुहोस्, बिहे गर्नलाई कोही चाहिँदैन। दुईजना खुसी हुनलाई टाढाको मान्छे नचाहिँदो रहेछ, घरकै मान्छे नचाहिँदो रहेछ। दुईजनाको मन मिलिसकेपछि सक्यो। अब एउटा कुराले हेर्दा त्यो एकदम राम्रो हो, किनभने जिन्दगी कटाउने दुईजनाले नै हो नि त, होइन? पछिसम्म हुने भनेको दुईजनाले नै हो। तर विगतका दिनमा केही मान्छेहरूले लडाउन खोजे, दुई चारजना नागिनहरूले डस्न खोजे र घरकै नागराज र नागिनहरू पनि मिलेर पनि डस्नै खोजे, कसैले डस्नै सकेन क्या। त्यो भनेको चाहिँ एउटा मायाको पावर पनि हो क्या। मैले चाहिँ के सोच्थेँ भने पहिला आयुस सिंह ठकुरी चाहिँ सानै छ बिचरा, यो भाइलाई अब गाह्रो बनाउने हो, यति सानो उमेरमा उसलाई केही थाहा छैन होला कसरी जिन्दगी चलाउने, लाइक नेपालको कानुन रुल्स, अरूले फसायो भने पनि कसरी लड्ने त्यो केही थाहा छैन होला जस्तो लाग्थ्यो क्या मलाई। तर मैले यो सोच्नु पर्थ्यो कि ऊ त त्यस्तो छ, तर उसको वाइफ चाहिँ भेरी भेरी धेरै एजुकेटेड हो, ओभर स्मार्ट भन्छ नि, स्मार्ट मान्छे हो क्या अलि चाहिँ, धेरै एजुकेटेड मान्छे हो, धेरै दिमाग भएको। र मुस्लिम देशहरूमा के हुन्छ भन्दाखेरि बच्चाहरूलाई सानैबाट सिकाइन्छ क्या, कस्तो परिस्थितिमा के गर्ने अनि रुल्सहरूको बारेमा सबै सिकाइन्छ। त्यही भएर अलिजे जमाली धेरै पढेको पनि हुन् र उसले यति दिमाग चलाउने मान्छे हुन्, मैले त्यो सोच्नु पर्थ्यो। आयुस सिंह ठकुरी त्यति नपढेको भए पनि उसँग एउटा यस्तो खतरा श्रीमती छ, गड गिफ्टेडै भन्छु म त, होइन? त्यति पढेको र त्यति ट्यालेन्ट मान्छे, उसलाई सबै थाहा छ सोसल मिडिया कसरी ह्यान्डल गर्नुपर्छ, आफ्नो परिवार र नागिनहरूलाई कसरी साइड लाउनुपर्छ भन्ने सबै थाहा छ उसलाई। र सबैलाई साइड पनि लगाइदियो, उसले खोजेको र उसले चाहेको कुरा सबै भइदियो। मलाई पनि खुसी लाग्यो यो कुरा सुनेर र हिजोको तस्बिर देखेर नै धेरै नै राम्रो लाग्यो। कङ्ग्रेचुलेसन त सबैजनाले भन्नै पर्ने हुन्छ, होइन? तर लास्टमा के भन्छु भने त्यो एउटा तस्बिर थियो, यति नरमाइलो लाग्यो त्यो तस्बिर देखेर। त्यो जुन आफ्नो बुवाको तस्बिर भित्तामा र त्यो तस्बिरको अगाडि एउटा हात समाएर लाइक केही भनेको होला सायद त्यहाँनिर, त्यो तस्बिर धेरै नरमाइलो लाग्यो मलाई। म चाहिँ के भन्न चाहन्छु भने यस्तो अवस्थामा कसैले पनि नपुर्याइदिनु होला प्लिज, होइन? त्यो अवस्था धेरै नरमाइलो अवस्था हो क्या। लाइक जिउँदो हुने मान्छेहरूले राम्रो गरिदिएको भए जिउँदो हुने मान्छेहरूले साथ सपोर्ट गरिदिएको भए त्यो अवस्था आउने थिएन होला भन्छु म चाहिँ। जुन आयुस र अलिजे त्यसरी बसेको थिए त्यो अवस्था आउने थिएन क्या। त्यहाँनिर उसको आमा र उसको मामा, उसको आफन्तहरू हुनु पर्थ्यो क्या, लाइक त्यो तस्बिरको ठाउँमा, मतलब जिउँदो। तर कसैले साथ सपोर्टै नगरेपछि, सबैले डस्नै मात्रै खोजेपछि, लुट्नै मात्रै खोजेपछि त अब त्यो अवस्था आउँदो रहेछ। तर पनि त्यो अवस्थालाई पनि बुझेर उसले अघि बढ्यो। यत्तिको चाहिँ हुनुपर्छ है। र अब के भन्यो होला त उसले त्यो तस्बिर अगाडि? त्यही त भन्यो होला नि, सायद बुवा तपाईँ यहाँ भइदिएको भए हाम्रो यो अवस्था आउने थिएन होला, जिन्दगी रमाइलो हुन्थ्यो, हामीले यत्रो प्रगति गऱ्यौँ, सायद तपाईँले देख्नुहुने थियो होला, हामीसँग अहिले घर छ, गाडी छ, कार छ, पैसा छ, हामीले कमाएको पैसा खर्च गर्न पाएनौँ। त्यस्तै कुराहरू हो कि आउने भनेको। म पनि छोरा मान्छे हो, म नि बुझ्छु होइन, दिमागमा यस्तै यस्तै कुराहरू आउँछ। म नि अहिले साउदी अरेबियामा छु, म नि चाहन्छु म धेरै पैसा कमाएर मेरो बाबुआमालाई त्यहाँ लान चाहन्छु, त्यो ठाउँ घुमाउन चाहन्छु। सबको दिमागमा यस्तै हुन्छ। त्यही भएर उसले पनि सायद त्यस्तै त्यस्तै कुरा भयो होला, आज फाइनली हामीले बिहे गऱ्यौँ भनेर उहाँले पनि देखाउन खोज्नु भएको होला होइन। तर जिउँदा उनीहरूले राम्रो गरेनन्, उनीहरूलाई त्यसरी नै पुगोस् भन्न चाहन्छु। र आयुस सिंह ठकुरीले जसलाई ट्रस्ट गर्नुभएको छ र जो जो साथी हुनुहुन्छ, जसले उसले आफ्नो मान्छ, आफ्नो साथी लगायत उसको भनौँ न को को छ आयुस सिंह ठकुरीले ट्रस्ट गरेको मान्छेहरू, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने कहिले पनि विश्वासघात नगरिदिनु होला बिचरा होइन। एउटा सबैले हेपिएको मान्छे भनेर नहेपिदिनु होला भन्न चाहन्छु। र आजको भिडियो यति नै साथीहरू होइन, त्यही नै हो। सब्सक्राइब गर्न नभुल्नु होला र टिकटकतिर नि गएर म्यासेज स्यासेज फलो गर्नु होला भन्न चाहन्छु। कस्तो लाग्यो तपाईँलाई भिडियो? उठ्ने बित्तिकै भिडियो बनाएको, अलिकति भोइस कस्तो कस्तो भइरहेछ। बाई बाई सबैजनालाई।